यो ग्रामरको यो फर्म चाहिँ हामीले आज के पढ्न गइरहेछौँ भने भिएसटी प्लस मेनुमेन आन्दैदा भर्सेस भिएसटी प्लस जिमाल्दा है। यो दुईटै फर्म चाहिँ ले चाहिँ के गर्छ त, कसैलाई केही क्रियाकलाप गर्नबाट अथवा केही क्रियाकलाप गर्नबाट चाहिँ निषेध गर्ने खालको सन्दर्भ हो दुईटै है। हामीले नेगेटिभ पढ्यौँ, पहिले पढिसक्यौँ हैन। जिमाल्दा फर्म त हामीले पढिसक्यौँ नि, के के पर्थ्यो अरे जिमाल्दा फर्मभित्र? भिएसटी प्लस सेयो सेयो नेगेटिभ हो नि, नेगेटिभ भिएसटी प्लस नेगेटिभ मात्रै भएर भएन नि। जिमाल्दा भित्र के के पर्छ? जिमाल्दा फर्म भित्र जिमा फर्म पर्ने होइन, यहाँ यत्रो लेखी पनि राखेको छ त, अनि हेर्नु त जिमा फर्म होइन, आदेशार्थी, अनुरोधार्थी अनि लेट्स फर्ममा जिमा फर्म अगाडि जोडिएर त्यस्तो फर्मलाई के बनाइदिन्छ त्यसले? नेगेटिभ बनाइदिन्छ। नेगेटिभ भएपछि के हो त? नगर्नु होस्, नगरी सियोस् अथवा नगरौँ भन्ने खालको नेगेटिभ बन्छ है। अब त्यसो भनिसकेपछि के हुने भयो त? त्यसो भनिसक्दाखेरि के हुने भयो अवस्था? कसैलाई केही गर्नबाट हामीले निषेध गर्यौँ हैन, कसैलाई केही गर्नबाट के गर्यौँ? निषेध गर्यौँ है। अब भिएसटी प्लस मेनुमेन आन्दैदाले पनि के गर्ने हो त? निषेध गर्ने नै सन्दर्भ हो है। यो चाहिँ कसैलाई निषेध गर्नलाई आदेश गर्ने हो भने यो चाहिँ आदेश गर्ने होइन, के हो त? जस्ट निषेध गर्ने कुरा सन्दर्भलाई चाहिँ स्पष्ट पार्ने मात्रै हो है, आदेशै गर्ने चाहिँ होइन है। आदेश भनेको त के हुन्छ त? अलि इन्फोर्स गर्यो नि त त्यसले हैन, अलि इन्फोर्स गरेर आदेश गर्ने खालको सन्दर्भ, अनुरोध गर्ने खालको सन्दर्भ अथवा लेट्स फर्ममा बोल्ने खालको सन्दर्भ भयो भने चाहिँ त्यो के अन्तर्गत पर्ने भयो त? जिमाल्दाभित्र है। यसले चाहिँ निषेध गर्नको लागि इन्फर्मेसन मात्रै दिन्छ है। मेनुमेन आन्दैदाले के गर्छ त? निषेध गर्नको लागि इन्फर्मेसन मात्रै दिन्छ, जस्ट इन्फर्मेसन मात्रै दिने हो है। त्यस्तो भिटो पावरै लगाउँदैन। सेयो सेयो फर्मले जस्तो अथवा जिमा सेयो फर्मले जस्तो चाहिँ एकदमै इन्फोर्सली चाहिँ भन्दैन के है। र यतिकै जानकारीमूलक प्रसङ्गमा निषेध गर्ने खालको सन्दर्भलाई बताउनु पर्यो भने चाहिँ यो माथिको आउने भयो है, यो वाला है। तर कसैलाई केही निषेध गर्नु छ, कसैलाई केही निषेध गर्नु छ भने त्यस्तो बेलामा चाहिँ के हुन्छ? जिमाल्दा फर्म हुन्छ है। यसो हेर्दाखेरि उस्तै उस्तै लाग्छ है, तर प्रयोग हुने ठाउँहरू चाहिँ के छ त? फरक छ है। एकै ठाउँमा प्रयोग हुने होइन। यो धेरै मान्छेलाई कन्फ्युजन आउँछ है सिक्ने क्रममा चाहिँ, ओहो यो जिमाल्दा फर्मले पनि निषेधै गर्यो, यसले पनि निषेधै गर्यो, अब यो कस्तोमा लाउने भन्ने कन्फ्युजन आइरहेको हुन्छ है। त्यही भएर चाहिँ मैले यसरी तपाईहरुलाई यो फिगियो गर्न खोजिरहेको हुँ है। यो फिगियोले चाहिँ तपाईलाई त्यो कन्फ्युजन हटाइदिन्छ है। अब यसो जाउँ, भिएसटी प्लस मेनुमेन आन्दैदाले भने नहुनु अथवा नहुनु हुन्छ। ठ्याक्कै मिनिङ चाहिँ के हुन्छ त? यसो गर्यो भने हुँदैन अथवा यस्तो गर्न हुँदैन भनेको के हो? इन्फर्मेसन दिएको होइन त, जानकारी दिएको कसैलाई है, केही सावधानी गराएको केही कुराको बारेमा हैन। तर जिमाल्दामा त के हुन्छ त? ए जिमासेयो अनि जिमासिप्सियो अनि जिमाप्सिदा हुन्छ है। नगर्नलाई, कसैलाई केही नगर्नको लागि आदेश, अनुरोध अथवा लेट्स फर्ममा पनि सामयिक अभिव्यक्ति पनि दिन सकिन्छ है। यो चाहिँ के हुन्छ त? ठ्याक्कै व्यक्तिलाई निर्देश हुन्छ के, हैन? जिमाल्दा फर्म चाहिँ केमा हुन्छ त? ठ्याक्कै व्यक्तिलाई नै, हैन, व्यक्ति अथवा त्यही पक्षलाई नै तोकेर, हैन, त्यही पक्षलाई नै इन्डिकेट गरिएको हुन्छ भने यो चाहिँ माथिको सन्दर्भ चाहिँ के हो त भन्दा जेनरली हामीले इन्फर्मेसन छोड्ने अथवा इन्फर्मेसन सुनाउने खालको सन्दर्भ हो है। जस्ट इन्फर्मेसन दिने मात्रै हो, कसैलाई एकदम भिटो पावर लगाएर यही गर भन्ने होइन कि जस्ट इन्फर्मेसन दिने मात्रै हो है। त्यस्तो खालको सन्दर्भ भयो भने मेनुमेन अन्दैदा प्रयोग हुने भयो। अन्यथा चाहिँ के हुने भयो त? कसैलाई भिटो पावर लगाएर नै हामीले केही कुराको सूचित गर्नुपर्ने छ भने त्यस्तो बेलामा चाहिँ जिमासेयो, जिमासिप्सियो अथवा जिमाप्सिदा फर्म चाहिँ लाग्छ। यी तिनटै फर्मको एकलाई एक पुस्तमा भन्दाखेरि चाहिँ के भनिन्छ त हामीले? जिमाल्दा है। त्यसलाई चाहिँ एक पुष्टमा भन्दाखेरि चाहिँ जिमाल्दा फर्म भनिन्छ। त्यो के हुन्छ त हेर्नु, नुहोस्, आदेशार्थी पर्छ नि त त्यो भित्र, हैन? आदेशार्थीको हामीले अकरण बनाउनु पर्यो, आदेशार्थीलाई अकरण बनाउनु पर्यो भने के हो त? जिमा सेयो हुन्छ नि त। अनि न नुहोस् अनि न सियोस्, यसले के अर्थ दिन्छ फेरि अर्को यो वालाले? नगरी सियोस्, नखाई सियोस्, नगई सियोस्, नहिनी सियोस् हुन्छ नि त, हैन? त्यो अनि नगरौँ, नखाऔँ, लेस फर्म होला यो जिमाप्सिदाले है। नखाऔँ, नजाउँ, नबोलौँ है, नपढौँ, नसिकौँ, नहिनौँ, हैन? यस्तो खालको सन्दर्भ हुन्छ है। त्यो के हो त भन्दा कसैलाई लक्षित हुन्छ कि यो चाहिँ के हुन्छ त? जिमाल्दा फर्म चाहिँ कोही व्यक्तिलाई लक्षित हुन्छ भने यो चाहिँ एज अ होलमा भन्ने कुरा हो है। किन भन्दा इन्फर्मेसन त के हुन्छ त? कुनै निश्चित व्यक्तिलाई तोकिएको हुन्न कि के हुन्छ, एज अ होलमा हामीले इन्फर्मेसन सुनाइएको हुन्छ हैन। सूचना भनेको त त्यस्तो हुन्छ नि त हैन। यो जस्ट चाहिँ सूचित गर्ने कुरा हो है। यहाँ भाषामा के भने हेर्नु त, दुईवटा व्याकरणहरू दोस्रो पक्षलाई निषेध गर्ने है, दोस्रो पक्षलाई भने व्यक्तिलाई होइन, दोस्रो पक्षलाई निषेध गर्ने बेलामा प्रयोग हुन्छ। दुईटै अपोजिसनको पक्षलाई निषेध गर्ने नै बेलामा प्रयोग हुने हो दुईवटै है। तर त्यो मध्येको जिमाल्दा चाहिँ के हो त? आदेश दिने खालको वाक्यलाई नेगेटिभ बनाउनु पर्यो अथवा त्यहाँ निषेध गर्नु पर्यो भने, अनि अनुरोधार्थीलाई पनि नेगेटिभ बनाउनु पर्यो भने, अनि सामूहिक अभिव्यक्तिलाई पनि नेगेटिभ बनाउनु पर्यो भने के हो त? जिमाल्दा फर्मभित्रको के हुन्छ? जिमासेयो, जिमाप्सिदा, जिमासिप्सियो अनि जिमाप्सिदा हुन्छ है। त्यस्तै यो प्रयोग हुने भयो। त्यस्तै मेनुमेन अन्दैदा चाहिँ के हो त? केही कुराको घोषित इन्फर्मेसनलाई घोषित गर्नु पर्यो है, अथवा केही कुरा सूचित गर्नु परेको प्रसङ्गमा वा सोधपुछ गरिएको प्रसङ्गमा। फेरि सूचित गर्दा मात्रै होइन, सूचना आफूले पाउने हिसाबले केही हैन सोधपुछ गरिएको छ भने पनि त्यस्तो बेलामा पनि के हुन्छ त? त्यहाँ जस्ट यसमा चाहिँ क्वेसन मार्क हुन्छ, त्यति हो है। क्वेसन मार्क फेरि थप आउँछ, त्यति हो है। त्यस्तोमा पनि प्रयोग गर्न चाहिँ सकिन्छ है। अब यहाँनिर हेर्नु त, सूत्रमा जाउँ हामी। अब यो मेनुमेन आन्दैदा चाहिँ भिएसटी प्लस मेनुमेन आन्दैदा, भिएसटी प्लस मेनुमेन आन्दैदाले केही कुरालाई घोषित गर्नु परेको छ हैन, नेगेटिभमा पनि त घोषित हुन्छ नि त हैन, त्यसरी घोषित गर्नु परेको छ अथवा केही कुरा सूचित गर्नु परेको छ अथवा सोधपुछ गर्नुपर्ने खालको त्यस्तो अकरण वाक्य बनाउनु पर्यो भने हामीले त्यस्तो बेलामा के हुन्छ त? सोधपुछमा चाहिँ के चाहिन्छ त? यो क्वेसन मार्क है। सोधपुछ गर्न परेको सन्दर्भ आयो भने चाहिँ के हुन्छ त? केही सूचना पाउने खालकै सन्दर्भ, तर हामीले नबुझेर सोध्न गइरहेछौँ त्यो बारेमा है। सूचना लिने कुरा चाहिँ हामीले नबुझेर के गरिरहेछौँ त?
सोध्न गइरहेछौँ भने त्यस्तो बेलामा चाहिँ के हुन्छ त? यही फर्मुलाको पछाडि फुल स्टप हुँदैन कि के हुन्छ? क्वेसन मार्क हुन्छ मात्रै है। ल, यो चाहिँ के हो त? प्रोहिबिजन भन्नाको मतलब के हो? निषेध है, कसैलाई केही कुराको बारेमा निषेध गर्ने खालको सन्दर्भ है। त्यस्तै यतापट्टि पनि के हुने भयो त? भिएसटीमा चाहिँ जिमासेयो हुने भयो एउटा, जिमासिप्सियो एउटा हुने भयो, जिमाप्सिदा एउटा हुने भयो है। यी सबैको समष्टिगत रूप चाहिँ के हो त? जिमाल्दा है। यो तिनटैको समष्टिगत रूपमा चाहिँ बोल्दाखेरि के भनिएको हुन्छ त? जिमाल्दा भन्छ त्यस्तोलाई। जिमाल्दा फर्मभित्र चाहिँ यो तिनटै फर्म चाहिँ पर्छन् है। यसलाई के भन्ने हो त? आदेशार्थी, अनुरोधार्थी अनि लेस फर्मलाई नेगेटिभ बनाउँदाखेरि चाहिँ ती सबैको संयुक्त रूपमा उच्चारण गर्ने अभिव्यक्ति भनेको के हो त? जिमाल्दा हो है। जिमाल्दा फर्म भनेकै त्यही हो। यो पनि के बेलामा प्रयोग हुन्छ त भन्दा प्रोहिबिजन भन्नाको मतलब के हो? निषेध गर्ने कुरामा है। अर्को कसैलाई निषेध गर्ने खालको सन्दर्भ भयो भने त्यस्तो बेलामा है। के केमा त? आदेशार्थी, अनुरोधार्थी तथा सामूहिक अभिव्यक्तिलाई हैन, सामूहिक अभिव्यक्तिलाई तर एक पक्षले अर्को पक्षलाई निषेध गर्दाखेरिको सन्दर्भलाई चाहिँ यसले स्पष्ट पारिरहेको हुन्छ है। ल, यता ध्यान दिनु है। अब सूत्र चाहिँ यसरी इम्प्लिमेन्ट हुन्छ र हामी इक्जाम्पलमा जाउँ। अब अझै बुझ्नको लागि चाहिँ इक्जाम्पलबाटै हो धेरै बुझ्ने भनेको चाहिँ। यहाँ चाहिँ कन्सेप्ट मात्रै राख्ने हो हामीले माथिको। हेर्नु है, यहाँ के छ त भने 여기서 음식을 먹으면 안 돼요 भनेको के हो? यहाँ यो ठाउँमा खानेकुरा खायो भने हुँदैन अथवा खान हुँदैन भनेर के हो? जस्ट इन्फर्मेसन दिएको होइन त है। यो ठाउँमा कसैले यो ठाउँमा चाहिँ खानेकुरा खान ल्याइरह, तर यो ठाउँमा खानेकुरा खान हुँदैन अथवा खायो भने हुँदैन भनेको त के हो त? जस्ट उसलाई नखानको लागि प्रेरित मात्रै गरेको हो है, ठ्याक्कै भिडियो पार लगाएको हो त होइन है। अब यतापट्टि जाउँ त फेरि यो चाहिँ जस्ट इन्फर्मेसन मात्रै दियो यसले होइन, जस्ट इन्फर्मेसन मात्रै, सूचना मात्रै दिने खालको सन्दर्भ हुँदाखेरि चाहिँ के हुने भयो? धेरै इन्फोर्स गरेन के उसले होइन, जस्ट इन्फर्मेसन सुनाइदियो बस सिद्धियो, उसको जिम्मेवारी त्यति हो है। प्रोहिबिजन त हो, प्रोहिबिजन नै हो यो पनि होइन, निषेध त निषेधै गर्न खोज्या हो होइन, तर सूचित गरेको कुरा अथवा सूचना सुनाएको सन्दर्भलाई व्यक्त गर्नु पर्दाखेरि चाहिँ के हुन्छ त? मेन आन्दैता उमेन आन्दैता प्रयोग हुन्छ यसरी है। त्यस्तै 여기서 음식을 먹지 마세요 है, यो ठाउँमा खानेकुरा नखानुहोस् भनेर ठ्याक्कै त्यही मान्छेलाई नै, कसैलाई नै हैन, व्यक्तिलाई नै तोकेर भन्नु पर्दाखेरि चाहिँ के हुन्छ त? सेयो सेयो को नेगेटिभ के त? जिमा सेयो है। सेयो सेयोको नेगेटिभ के हो त? जिमा सेयो फर्म लागेको हुन्छ है। 여기서 음식을 먹지 마세요, यो ठाउँमा खानेकुरा नखानुहोस् भनेर ठ्याक्कै त्यही मान्छेलाई नै तोकेको कुरा हो है। यो चाहिँ एज अ होलमा हैन धेरैजनालाई नै इन्फर्मेसन पुग्ने गरी हैन, घोषित हुने गरी, सूचित हुने गरी सुनाइएको कुरा हो भने यो चाहिँ के हुन्छ त? व्यक्तिलाई नै तोकेको हुन्छ। केलाई तोकेको हुन्छ? व्यक्तिलाई नै तोकेको हुन्छ है। यो चाहिँ जस्ट सूचना सुनाउने कुरा हो हैन, एज अ होलमा सूचना सुनाउने कुरा अथवा कुनै नियमको कानुनको कुरा हैन अनुसारको कुरालाई चाहिँ निषेध गर्ने खालको सन्दर्भ भयो भने यो चाहिँ ठ्याक्कै व्यक्तिलाई नै तोकेर निषेध गर्ने, जो सम्बन्धित व्यक्ति हो त्यही व्यक्तिलाई नै तोकेर निषेध गर्ने खालको सन्दर्भमा प्रयोग हुन्छ। बुझिन्छ कुरा? ल, त्यस्तै ख्यौसी रेस तदुलमेन आन्देयो। अब यहाँ चाहिँ के छ त भन्दा ख्यौसिल भनेको के हो? कक्षा कोठा। तदुल्ता भनेको के हो त? हल्ला गर्नु। अब कक्षा कोठामा चाहिँ हल्ला गर्यो भने हुँदैन भनेर चाहिँ हल्ला गर्न हुँदैन भन्ने कुरा चाहिँ राम्ररी जानकारी नभएको मान्छेले त्यहाँको के हो त वस्तुगत स्थिति है, गर्नुपर्ने के हो त, त्यहाँ के नियमको पालना गर्नुपर्ने हो, त्यो कुरा नजानेर सोधिएको जस्तो अवस्था हो है। त्यहाँको इन्फर्मेसन नजानेर हैन, त्यो ठाउँमा जे गर्नुपर्ने हो त्यो इन्फर्मेसन चाहिँ एक्ज्याक्टली उसलाई चाहिँ थाहा नभएर त्यो इन्फर्मेसनको बारेमा चाहिँ सोधपुछ गर्दाखेरि चाहिँ के भयो त, यी क्वेसन मार्क आयो यहाँ। यी 교실에서 떠들면 안 돼요 भन्यो है। 교실에서 떠들면 안 돼요, कक्षा कोठामा हल्ला गर्यो भने हुँदैन अथवा हल्ला गर्न हुँदैन भनेर नजानेर सोधे जस्तो कि त्यहाँको के हो नियम त्यो चाहिँ नजानेर सोधपुछ गरिएको जस्तो सन्दर्भ हो है। त्यस्तोमा चाहिँ के हुन्छ त, क्वेसन मार्क पनि आउने भयो पछाडि है। सोधपुछ गरिएको खालको सन्दर्भ हो, केही कुरा नजानेर त्यहाँको नियमसित सम्बन्धित कुरा चाहिँ नजानेर, इन्फर्मेसनसित सम्बन्धित कुरा चाहिँ नजानेर हामीले सोधपुछ गरिएको सन्दर्भ हो भने त्यस्तो बेलामा चाहिँ के हुन्छ, यो मेनान्दैदा उमेनान्दैदाको पछाडि हामीले के लगाउनु पर्यो त, क्वेसन मार्क है। अब हल्ला गर्यो भने हुँदैन भनेर यहाँ लेखिए तापनि हल्ला गर्न हुँदैन भनेर सोध्न पनि सकिन्छ है। हल्ला गर्न हुँदैन भनेर यसरी गर्न पनि सकिन्छ है। हल्ला गर्यो भने हुँदैन भन्न पनि सकियो, हल्ला गर्न हुँदैन भन्न पनि सकिन्छ है। त्यस्तै 교실에서 떠들지 마십시오 है, कक्षा कोठामा हल्ला नगरिसियोस् भनेर त कसैलाई लक्षित गरिएको हुन्छ त है। कुनै व्यक्तिलाई के हुन्छ त, व्यक्तिलाई लक्षित गरिएको हुन्छ यो है। निषेध त निषेध नै गर्यो, कसलाई त, कुनै व्यक्ति विशेषलाई लक्षित गरेर निषेध गरिएको हुन्छ, त्यही व्यक्तिलाई नै निषेध गरिएको हुन्छ कि त्यो काम गर्नबाट है। त्यस्तो बेलामा चाहिँ के हुने भयो त, 교실에서 떠들지 마십시오, कक्षा कोठामा हल्ला नगरिसियोस् भनेर एकदम उच्च आदरका साथ उसलाई हल्ला गर्नबाट के गरिरह त, निषेध नै गरिरह, प्रोहिबिसन नै हो यो पनि है। अनि त्यस्तै अर्को 이곳에서 신발을 신으면 안 됩니다 है। कुनै नयाँ ठाउँमा तपाईँ गइरहनु भएको छ हैन, कुनै नयाँ ठाउँमा गइरहनु भएको छ, त्यहाँ चाहिँ के हो त परिपाटी भन्ने तपाईँलाई थाहा छैन है। कसैले तपाईँलाई के हो त सूचनामूलक जानकारीमूलक प्रसङ्ग सुनायो है, के को बारेमा त, जुत्ता चप्पल लगाएर चाहिँ त्यहाँभित्र जानु हुँदैन भन्ने खालको सन्दर्भ सुनाउन खोज्यो होइन। त्यही भएर उसले के सुनाउँछ त, 이곳에서 신발을 신으면 안 됩니다। यो ठाउँमा जुत्ता चप्पल लगायो भने हुँदैन अथवा लगाउन हुँदैन है, लगाउन हुँदैन भन्न पनि सकिन्छ है। लगायो भने हुँदैन भन्न पनि सकियो, लगाउन हुँदैन भन्न पनि सकिन्छ है। के हो त यो? केही कुरा यस्तो इन्फर्मेसन घोषित गरेको अथवा सूचित गरेको हैन, कसैले त्यस्तो इन्फर्मेसन चाहिँ सुनाइदिएको हो, जस्ट उसलाई त्यस्तो भिटो पावर लगाएको छ त छैन नि त हैन, जस्ट इन्फर्मेसन मात्रै हो, तर के को वाला निषेध गर्ने सन्दर्भको इन्फर्मेसन है। अनि त्यस्तै 이곳에서 신발을 신지 마십시오 है, यो ठाउँमा जुत्ता चप्पल नलगाइसियोस् भनेर के हुन्छ, व्यक्ति लक्षित हुन्छ है। यो पनि केलाई लक्षित भएको हुन्छ त, कुनै व्यक्ति विशेषलाई तोकेर बोलिएको सन्दर्भ हुन्छ कि है। यो चाहिँ जेनरली हामीले सूचित गर्ने खालको इन्फर्मेसन दिने खालको सन्दर्भ जस्तो हुन्छ भने यो चाहिँ के हुन्छ त, पोइन्टिङ गरिएको व्यक्ति जुन हुन्छ नि, पोइन्ट गरिएको जुन व्यक्ति हुन्छ त्यसैतिर लक्षित हुन्छ कि धेरै है, त्यस्तो बेलामा प्रयोग हुने हो। त्यस्तै सिन्जी माप्सिदा रहेछ है यहाँ लेख्सम्ममा, 이곳에서 신발을 신지 맙시다 भनेको यो ठाउँमा जुत्ता चप्पल नलगाऊ भनेर के हो त, ऊ अब समूहमा गएको थियो होला, ती समूहका सबै मान्छेलाई उसले लक्षित गरेर के गर्यो त, जुत्ता चप्पल लगाउनबाट चाहिँ के गर्यो त, निषेध नै गर्यो गर्न त, तर कसलाई लक्षित गर्यो त? त्यही आफूसित सँगै गएका समूह होलान् हैन, ती समूहहरूलाई लक्षित गर्यो है। त्यस्तै 휴게실에서 커피를 마시면 안 됩니다. आराम गर्ने कोठामा कफी पियो भने हुँदैन अथवा पिउन हुँदैन है। पियो भने हुँदैन भने पनि भयो, पिउन हुँदैन भने पनि भयो है। यो त के हुन्छ त भन्दा यतिकै सुनाउने कुरा भन्दा पनि यो त यसरी यहाँ बोर्डमा लेखेर राखेको पनि हुन सक्ला हैन। पिउन हुँदैन भनेर के हुन्छ, जस्ट इन्फर्मेसन सुनाउने कुरा हो हैन। ठ्याक्कै व्यक्तिलाई लक्षित हुन्न कि एज अ होलमा हैन, उसले नियम के हो त, निषेधसित सम्बन्धित नियम चाहिँ सुनाएको हुन्छ है। त्यस्तो बेलामा चाहिँ प्रयोग हुने कुरा भयो यो हैन। यो ग्रामर चाहिँ त्यस्तो बेलामा प्रयोग हुने भयो। र यो चाहिँ 휴게실에서 커피를 마시지 마세요 है। कसैले त्यो कफी त्यहाँ पिउन खोज्या आराम गर्ने कोठामा भने, आराम गर्ने कोठामा चाहिँ कफी पिउन खोजेको छ भने त्यस्तो मान्छेलाई के गरेको हो त, निषेध गरेको, नपिउनलाई सुनाएको इन्फर्मेसन है। त्यस्तो बेलामा चाहिँ प्रयोग हुने भयो है। बुझिन्छ यति? ल एकछिन यता ध्यान दिनु है, यता अझै कन्फ्युजन भएको भने मैले यहीँ तपाईँहरूका क्लासकै कुरा हुन त यहाँ पनि लेखाएको छ, क्वेसनमा छ होइन, एन्सरमा है भनेर बुझाउँछु। जस्तै 교실에서 떠들면 안 돼요 भन्यो भने मैले के भने त, यहाँ चाहिँ तपाईहरुले पालना गर्नुपर्ने नियम सुनाए जस्ट है। हल्ला गर्नु हुँदैन, हल्ला गर्यो भने हुँदैन भनेर के हो त, जस्ट मैले यहाँको नियम सुनाएको हो। कहाँको नियम? क्लासको नियम है। 교실에서 떠들지 마세요 भन्यो भने के हो त, उहाँलाई ठ्याक्कै मैले इङ्गित गरेँ है, मान्छेलाई पोइन्ट आउट गरेँ है। फरक यति भयो यसमा है। मैले एज अ होलमा नियम सुनाएँ भने के हुने भयो, मेन आन्दोइता उमेन आन्दोइता हुने भयो हैन। ठ्याक्कै व्यक्तिलाई लक्षित गरेँ, यही भित्रकै हुनुहुन्छ नि त उहाँ पनि हैन, तर मैले व्यक्तिलाई लक्षित गरेँ भने के हो, केतातिर जानु पर्यो, जिमासेयोतिर जानु पर्यो। 교실에서 떠들지 마세요 है, कक्षा कोठामा हल्ला नगर्नुहोस्। जसले हल्ला गरेको छ त्यसलाई पोइन्ट आउट गरेर बोल्दाखेरि चाहिँ के हुने भयो, 떠들지 마세요 हुने भयो है। तर एज अ होलमा मैले नियम मात्रै सुनाउन खोजेँ, नियमको मात्रै इन्फर्मेसन दिन खोजेँ भने त्यस्तो बेलामा चाहिँ के हुने भयो त, यतातिर जाने भयो है। बुझ्नुभयो कुरा? ल अब त्यस्तै त्यो चाहिँ के छ त, प्रोहिबिजन थियो भने यो चाहिँ के हो त, पर्मिसन है। यो चाहिँ के हो त फेरि पर्मिसन दिने है, अलो गर्ने, कसैलाई के त अलो गर्ने, केही कुरा गर्नको लागि अलो गर्ने खालको सन्दर्भ। भन्नको मतलब त्यो अघि पढेको र यो चाहिँ के फरक रहेछ त, यो चाहिँ पोजिटिभ भयो, त्यो माथि पढेको चाहिँ हामीले नेगेटिभ सन्दर्भ भयो है। नेगेटिभमा हामीले इन्फर्मेसन दिने खालको सन्दर्भ पनि पढ्यौँ, व्यक्तिलाई ठ्याक्कै इन्डिकेट गरेर तोकेर हैन, हल्ला नगर्नुहोस् भनेर अघि मैले उदाहरण दिएको थिएँ नि है। त्यसरी व्यक्तिलाई तोकेर पनि हामीले निषेध गर्ने भयौँ है। दुवै खाले निषेध गर्ने कुरा हामीले पढ्यौँ, तर यहाँ चाहिँ अलो गर्ने कुरा है, दुइटैलाई इन्फर्मेसन दिँदाखेरि पनि अलो गर्ने र अनि व्यक्तिलाई तोकेर पनि अलो गर्ने खालको है सन्दर्भ अथवा पर्मिसन दिने खालको सन्दर्भ है। ल अब यहाँ हेर्नु त, VST plus men women देदा ले के हुन्छ त, भने हुन्छ अथवा नहुन्छ, यस्तो गर्न हुन्छ, यस्तो गर्न हुन्छ है भनेर के हो त, पर्मिसन दिने है। यसो गर्यो भने हुन्छ भनेर के हो त, पर्मिसन दिने। जस्तै 교실에서 떠들면 돼요 त भन्नै मिल्दैन हैन, सामान्य हाम्रो परिस्थितिमा त, तर त्यस्तो अनुमति दिन त सकिएला नि त हैन।
कुनै परिस्थितिमा दिन पनि सकिएला हैन, दिन मिल्दै मिल्दैन भन्ने पनि छैन है। ल आज रमाइलो गर्ने क्लासमा नपढ्ने भनेर त्यस्तो खालको सूचना आयो भने त्यो बेलामा के हो त? 오늘은 교실에서 떠들면 돼요 है। आज चाहिँ कक्षा कोठामा हल्ला गर्यो भने हुन्छ भन्ने कुरा हामीले अनुमति दिन सकिएला हैन। त्यस्तै यो भर्सेस अनि फेरि के हो त? सेयो उसेयो अनि सिप्सियो उसिप्सियो अनि बुसिदा उप्सिदा। यसले के हुन्छ त फेरि? पर्मिसन त दिन्छ, कसलाई लक्षित गरेर? व्यक्तिलाई है, तोकिएको व्यक्तिलाई, तोकिएको पक्षलाई लक्षित गरेर अनुमति दिएको हुन्छ है, पर्मिसन दिएको हुन्छ है। यसले अर्थ चाहिँ के दिन्छ त? अब यो सेयो उसेयो भयो भने नुहोस् हुने भयो, सिप्सियो सिप्सियो भन्यो भने सियोस् हुने भयो, अनि let's come अथवा बुसिदा उपसिदा भयो भने चाहिँ औ है, समूहलाई लक्षित गरेको हुन्छ त्यतिखेर है। यो दुईवटा व्याकरणहरूको दोस्रो पक्षलाई अनुमति दिने बेलामा प्रयोग भए तापनि कुनै काम गर्न अनुमति दिने वा अनुमति माग्ने खालको प्रसङ्ग भयो भने है, माग्ने खालको हुँदाखेरि चाहिँ के हुन्छ त फेरि? क्वेसन मार्क चाहियो यहाँ है, प्रयोग हुन्छ भने आदेशार्थी, अनुरोधार्थी तथा सामूहिक अभिव्यक्तिमा चाहिँ के हुन्छ त? सेयो उसेयो, सिप्सियो सिप्सियो अनि बुसिदा उपसिदा है प्रयोग हुन्छ। अब यसमा चाहिँ ठ्याक्कै फर्मुला चाहिँ लाग्ने चाहिँ के हो त? भिएसटीमा, कुनै पनि भिएसटीमा कन्सोनेन्ट एन्डिङ भयो भने उमेन्दैदा है, भवेल एन्डिङ भयो भने मेन्दैदा हुन्छ है। अनुमति दिने अथवा अनुमति माग्ने खालको, अनुमति माग्ने प्रसङ्ग भयो भने यहाँ के चाहियो? क्वेसन मार्क चाहियो है। अनि भिएसटी प्लस यतापट्टि चाहिँ सेयो सेयो अनि सिप्सियो सिप्सियो अनि बुसिदा उपसिदा है। कस्तो त अनुमति त दिने, कस्तो त व्यक्ति लक्षित हैन, कुनै आफूले तोकिएको पक्षलाई लक्षित गरेर अनुमति दिने, आदेश दिने, अनुमति दिने खालको सन्दर्भ है। आदेशार्थी, अनुरोधार्थी तथा सामूहिक अभिव्यक्तिमा यो प्रयोग हुन्छ है। जस्तै हेर्नु त, यल्सीकाजी इरामेन दम्निदा भनेर एउटा कोही मान्छेलाई, व्यक्तिलाई तोकेर भनेको कुरा होइन है। यो चाहिँ जस्ट तपाईँको काम गर्ने ठाउँमा है, जस्ट काम गर्ने ठाउँमा चाहिँ सबैजनालाई लक्षित हुने गरी सुनाइएको अभिव्यक्ति हो के है। यल्सीकाजी इरामेन थेम्निदा, ओनुरुन यल्सीकाजी इरामेन थेम्निदा भनेको त आज चाहिँ 10 बजेसम्म काम गर्यो भने हुन्छ, तिमीहरूले त्यहाँभन्दा बढी गर्नु पर्दैन है भनेर सुनाए जस्तो। के हो त? अलिकति बुझ्नलाई हामीले यो त के हो त? अलिकति छुट दिने खालको सन्दर्भ के है, छुट दिने खालको सन्दर्भलाई लक्षित गरिएको हुन्छ हैन। अनुमति दिँदा पनि के हुन्छ त? केही कुरामा छुट दिएको हुन्छ नि त त्यसलाई हैन। हो, त्यस्तो खालको सन्दर्भमा नै प्रयोग हुन्छ भनेर बुझ्दा पनि हुन्छ खासमा चाहिँ है। यल्सीकाजी इरामेन थेम्निदा भनेको 10 बजेसम्म काम गर्यो भने हुन्छ भनेको के हो त? 10 बजेसम्म काम गर्यो भने उसले छुटकारा पाउँछ भनेर त्यो चाहिँ सूचित गरेको हो नि त त्यो कुरा हैन। त्यस्तो सूचना इन्फर्मेसन सुनाएको खालको सन्दर्भमा चाहिँ के हुन्छ त? यो मेन दैदा उमेन दैदाको प्रयोग हुन्छ। यहाँनिर त्यस्तै भयो, यल्सीकाजी इरामेन थेम्निदा भनेको 10 बजेसम्म काम गर्यो भने हुन्छ भनेर के हो त? सूचना सुनाएको कुरा हो है। त्यस्तै यल्सीकाजी इरासेयो भन्यो भने के हो त? 10 बजेसम्म काम गर्नुहोस् भनेर फेरि के हो त? कुनै व्यक्तिलाई लक्षित गरेर हैन, ठ्याक्कै कुनै व्यक्तिलाई लक्षित गरेर अथवा तोकिएको व्यक्तिलाई लक्षित गरेर तोकिएको पोइन्ट गरिएको मान्छेलाई हैन तोकेर आदेश दिएको खालको सन्दर्भ हो। आदेश दिँदाखेरि पनि के हुन्छ त? त्यहाँ अनुमति नै हुन्छ नि त हैन। आदेश दिनु भनेको पनि त्यो काम गर्नको लागि के हो त? अनुमति नै दिएको हो नि त हैन। त्यही भएर यो चाहिँ के हो त? प्रोमिसन हुन्छ है। यो दुवै खाले चाहिँ के हुन्छ त? प्रोमिसन हो। तर यो चाहिँ जस्ट इन्फर्मेसन सूचनामूलक प्रसङ्ग जुन छ त्यसलाई चाहिँ सम्प्रेषण गरेको मात्रै कुरा हो भने यसरी बोलियो भने चाहिँ यसरी बोलिँदाखेरि सेयो सेयो सिप्सियो सिप्सियो हैन, अनि बुसिदा उसिदा जोडेर हामीले सेन्टेन्स बनायौँ भने चाहिँ के हुन्छ त? कुनै व्यक्ति लक्षित अथवा कुनै एउटा पक्षलाई लक्षित गरेर हैन आदेश अथवा अनुमति दिएको खालको सन्दर्भ हुन्छ है। बुझिन्छ यति? सामान्यतया यो बुझ्नलाई चाहिँ 오늘은 7시까지 수업하면 돼요 भनेको के हो त? आज चाहिँ 7 बजेसम्म क्लास लियो भने हुन्छ भनेर के हो त? जस्ट सूचना सुनाएको कुरा त हो नि हैन, जस्ट इन्फर्मेसन दिएको कुरा हो है। तर 오늘은 7시까지 수업하세요 भन्यो भने के हो त? आज 7 बजेसम्म क्लास लिनुहोस् भन्ने भयो है। भनेर के हो त? यहाँ चाहिँ व्यक्तिलाई तोकेको कि है। अनुमति त दुईटै अनुमति दिएको कुरा हो हैन, तर के हो त यहाँनिर चाहिँ व्यक्तिलाई लक्षित गरेको छ, तोकेको छ है। त्यस्तो बेलामा पोइन्ट गर्दा कुनै व्यक्तिलाई कुनै पक्षलाई पोइन्ट गरेर बोल्दाखेरि चाहिँ के हुन्छ त? मेन उमेन दैदा के भन्छ? सूचित गर्दाखेरि चाहिँ मेन उमेन दैदा हुन्छ भने हैन, अनि कोही व्यक्तिलाई लक्षित गरेर सूचित गर्दाखेरि चाहिँ के हुन्छ? सेयो उसेयो अनि सिप्सियो सिप्सियो अनि बुसिदा उसिदा हुन्छ है। ल यहाँ हेर्नु त, आछिमे मान्नामेन थियो है। आछिमे मान्नामेन थियो भने के हो त? बिहानमा भेट्यो भने हुन्छ भनेर के हो त? बिहानमा भेट्न अभाइलेबल हुन्छ अथवा त्यो सम्भव हुन्छ भनेर त्यो चाहिँ सूचित गरेको हो त्यो कुरा है। बिहानमा भेट्यो भने हुन्छ अथवा बिहानमा भेट्न हुन्छ, मिल्छ भन्न खोजेको हो कि हैन, त्यो कुरा सूचित गरेको हो भने आछिमे मान्न सिप्सियो भने के हो त? बिहानमा भेटिसियोस् भनेर के हो त? त्यही कोही दोस्त जसलाई भेट्न पर्ने हो त्यही मान्छेलाई लक्षित गरेर सुनाएको कुरा भयो है। त्यस्तै हानसिगान सुइगो इरासिमेन थियो भने के हो त? एक घन्टा आराम गरेर काम गरिसियो भने हुन्छ भनेर के हो त? ती कामदारहरूलाई चाहिँ सुनाएको खालको सूचना हो है। कामदारहरूलाई यसरी काम गर्यो भने हुन्छ है, तिमीहरू ठिक छ एक घन्टा काम गराऊ हैन, अनि त्यसपछि के हुन्छ एक घन्टा आराम गराऊ अनि त्यसपछि काम गर्यो भने हुन्छ भनेर के हो त? ल हेर्नु, अघि मैले भनेको थिएँ नि, छुट दिएको होइन त यो। कति बेर आराम गर्नलाई छुट दियो त? एक घन्टा। त्यही कुरा के हो त? सूचित गरे हैन, सूचना सुनाएको कुरा हो है, इन्फर्मेसन दिएको कुरा। त्यस्तै हानसिगान सुइको इरासे हो भने के हो त? एक घन्टा आराम गरेर काम गर्नुहोस् भनेर के हो त? कुनै व्यक्ति अथवा पक्षसँग लक्षित भएर बोलिएको कुरा भयो, आदेश गरिएको कुरा भयो है। त्यस्तै नामुन उम्सिगुल था मगुमेन थयो भने के हो त? बाँकी खानेकुरा, बाँकी रहेको खानेकुरा सबै खायो भने हुन्छ अथवा खान हुन्छ भने है। खान, अब त्यो बाँकी रहेको खानेकुरा खान हुन्छ कि हुन्न भनेर अन्जान भएको मान्छेले त्यो बुझ्नको लागि, इन्फर्मेसन लिनको लागि हैन, सूचना जानकारी लिनको लागि सोधिएको खालको सन्दर्भ भयो यो भने के गर्नलाई त? छुट पाउनको लागि हैन, छुट पाउनको लागि केही विषयमा, यो विषयमा चाहिँ छुट पाउनको लागि सोधिएको विषय भयो हैन, त्यस्तो सूचना लिनको लागि सोधिएको कुरा भयो भने नामुन उम्सिगु था मगुप्सिदा भने के हो त? बाँकी रहेको खानेकुरा सबै खाउँ भनेर के हो त? सबैलाई खानको लागि चाहिँ ती साथीहरूलाई अथवा समूहलाई चाहिँ के गरे त? प्रेरित गर्ने हिसाबले तिनीहरूलाई लक्षित गरेर बोलिएको कुरा भयो है। यस्तो बेलामा चाहिँ के हुन्छ त? यसरी नामुन उम्सिगु था मगुप्सिदा है, यो पनि खानको लागि अरू सबैलाई समूहलाई अनुमति दिएको कुरा हो। यो पनि के हो त? अनुमति दिएको होइन कि यहाँ क्वेसन भएको हुँदाखेरि अनुमति मागेको कुरा भयो है। यस्तो सन्दर्भमा चाहिँ यो दुईटा ग्रामर चाहिँ यसरी हामीले प्रयोग गर्न सक्छौँ है। बुझिन्छ?